हेलो नमस्ते सबैजनालाई। आज फेरि हामी चाहिँ आज विकेन्डको दिन, मेरो पनि बिदा भएको र छोरीको पनि बिदा भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू यसो घुम्न जाँदैछौँ अनि हामी यहाँ भ्लगहरू बनाउनेछौँ।
ल बाबा हामी
कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। ल छोरी, ल भन्नुहोस्, हेलो नमस्ते के बोल्नु छ? हेलो नमस्कार गर्नु, हातले पनि नमस्ते गर्नुहोस्।
हेलो नमस्ते,
अनि
आज मेरो बिदा हो,
आज मेरो बिदा हो,
त्यस कारणले हामी घुम्न जाँदैछौँ। हामी घुम्न जान लागेको।
हामी घुम्न जान लागेको
ओके ल
हो
एउटै नचाहिने रहेछ, उभिएर
यस्तो
छोरी, हामी कहाँ आइपुग्यौँ?
गाडीमा
गाडीमा
गाडीमा। अब हामी कहाँ जाँदैछौँ?
घुम्न।
घुम्न जाँदैछौँ होइन? छुट्टी हो। कस्तो यो कता? छोरी हामी कहाँ आइपुग्यौँ?
हजुर गाडीमा
अब हामी कहाँ जान्छौँ?
घुम्न।
अलि राम्रोसँग बोल्नुहोस् न, यस्तो चिच्याएर कराएर बोलेर नि हुन्छ त ज्ञानी मान्छेले।
ल तिमीलाई
ल क्रिम किन लाउनु पर्छ? ल अब गाडी तात्यो हाम्रो, अब हामी यात्रा सुरु गर्छौँ है। ल खोइ त छोरी भन्नुहोस् त, यात्रा सुरु
ओके भन्नु
ओके।
गर्छौँ भनेर। खोइ त छोरीको पिस साइन खोइ त
राधा है
छोरी,
कसले दियो?
मेरो दादालाई
उता
खोइ बाबालाई पनि दिने एउटा।
ओपो बाबा
मैले जुठो गर्छ।
अनि कस्तो लाउनु भएको त चस्मा? अनि हजुरलाई मनपर्छ चस्मा? राम्रो छ? खै मलाई त खासै राम्रो लागेन हौ चस्मा।
के
राम्रो राम्रो छ त्यो, बाबाले त्यतिकै जिस्किएको नि हजुरलाई। अब अलि राम्रो किन्नुपर्छ नि।
राम्रो छैन भने राम्रो किनिदिनु भन्नु न
यसो गर्छ होइन
ओ अब ल
नक्कली
ल
म एकचोटि हजुरलाई देखाउनु त।
भयो होइन? ए म त म्यापै लाउनु पर्यो, मलाई त बाटो थाहा भएन।
म बाबा मम्मीलाई देखाएको त मलाई हेर्दैछ हौ।
ए तिमीलाई नै देखाउनु
त्यही त हजुरको बनाउनु नि त नि।
खै एकचोटि हेर्नु त।
ए भर्खर देख्यो मैले तिमीलाई नै देखेँ।
हिरो हिरो बाबा, हिरो अनि दुईजना मम्मी होइन?
मम्मी दुईजना
24 मिनट रहेछ यहाँ होइन?
मम्मी दुईजना,
को को
मम्मी र म दुईजना के।
ए यताबाट जानु 24 मिनट, छिटो रहेछ।
खै म हजुरलाई देखाउनु।
आइहाल्छ नानु
बाबा कस्तो के होइन, मम्मीले देखाएको त मलाई देखाउँछ हौ,
हजुर हजुरको
तिमी मन पर्यो अरे नि त।
मलाई मन परेन। अनि
त्यो किन थाहा छ?
किन
हजुरले भ्लग बनाओस्, हजुरले धेरै बोलोस् भनेर हो नि।
तिमीलाई हेरिरहेको छ मैले।
होइन?
हो अन्त त मलाई हेर्नु पर्ने नि खै।
छोरीको आज ए त्यो घिउ बोक्नु हुँदैन नाकमा,
छैन, घिउ होइन, जहिले घिउ घिउ भन्छ सिँगानो।
के हो? अनि सिँगान हो भने त
अनि सिँगानोमा त फोहोर हो नि त, राख्नु पहिला नि।
फाल्नु पऱ्यो नि सिँगान हो भने त।
चिसो कहाँ छ? चिसो आऊ झिक्नु ल
चिसो मेरो बस्न
अनि मान्छेले के भन्छ त? अनि सिँगान भन्यो भने मेरो छोरीलाई ए सिँगाने भन्छ भनेर बाबाले झन् घिउ भन्यो नि,
थोरै झिक्ने
बुझ्नु हो।
भोलि पर्सि फेरि मान्छेको छोक्नु त्यस्तो भयो भने के हुन्छ?
त्यो भएर त्यो सिँगान चाहिँ फाल्ने।
के हो?
यो सिँगान आएको थिएन, बन्द भइसकेको थियो, हिजो अलिकति चिसो भएर फेरि आयो।
हिजो
अस्ति नेपालबाट आउने बेला चाहिँ थियो, अनि बिचमा सबै ठिक भयो थियो। हिजो फेरि अलिकति चिसो खाएर हिजो नुहाउनु पनि नुहायो।
नुहावे लाग्यो।
नुहाउन त नुहायो, अनि मजा गरेर पार्टी गर्यो, पिज्जा पार्टी गयो।
पिज्जा पार्टी उसलाई त जे खायो त्यही पार्टी।
अँ त्यही पार्टी,
पिज्जा खाए पिज्जा पार्टी, बर्गर खाए बर्गर पार्टी, त्यस्तै नै हुन्छ पार्टी।
कर्ली फ्राइज खायो, curly fries party, French fries खायो, फ्रेन्च फ्राई पार्टी।
पार्टीमा त सबै धेरै
हजुरले दिएको थियो त त्यो मैले नफालिकन खायो बुढी।
के छ अरे
के
त्यो हजुरले दिएको दादाले दिएको हजुरले खाएको थियो त, आमा बाबा हजुर म खाएको थियो त्यो पुरै मैले खाएर नफालिकन।
ए सबै सक्यो? कति छिटो
छिटो सक्यो नि मैले चुसी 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 मिठो रहेछ, तर लास्टमा त मिठै नहुने भयो।
मिठो रहेछ त।
लास्टमा चाहिँ मिठो नहुने।
लास्ट टाइम चाहिँ मिठो नहुने।
सिद्धिएर सानो।
ए छोरीको फेरि यो भाषा पनि अचम्मको रहेछ, जे पनि लास्टमा मिठो नहुँदो रहेछ छोरीले है। फर्स्टमा चाहिँ जे पनि मिठो थियो,
अब त उतापट्टि जाने हो,
जे पनि लास्टमा नमिठो।
राइट
राइट राइट, अब राइट जाने, राइट
माठी रहेछ मेरो छोरी त, माठी
जे पनि खान्छ खान्छ, लास्ट टाइम चाहिँ तर भनेर
बाबा, अब राइट जाने।
राइट जाने हो छोरी, हजुरलाई थाहा रहेछ नि।
राइट जाने हो, तर राइट जाने बेला मान्छे यसरी हेर्नुपर्छ, बुझ्नुभयो हजुरले?
म त राई जाने बेला ढल्क्यो।
ढल्क्यो टर्निङमा ढल्किहाल्छ।
मम्मी यहाँ किन त? उता देखो, उता उता देखो न,
उधर देखो ना, किधर देखो?
उता देख भनेको त उता उता पनि फर्किन्न।
क्यामेरा हजुरपट्टि मात्र आउँछ हो, अहिले पनि क्यामेरा आउनै छ हो मम्मी।
उता देखो न, उता।
आपको देख रहे हो, आपको पसंद कर रहे कैमरा छोरी, आपको कैमरा बहुत पसंद कर रहे हैं, आपको देख रहे हैं।
बाबा त्यहाँ गाडी देखाइरहेको हो उता मोबाइलमा।
हजुर कहाँ छैन छोरी, बाटोमा देखाइरहेको, बाटो देखाइरहेछ।
बाटो देखाइरहेको
अब ठुलो बाटो आयो,
ठुलोबाट आयो।
ठुलो बाटो आयो,
त्यसो भए पुलिसले भन्छ।
स्पिड धेरै चलाउने मान्छेलाई के भन्छ छोरी? ब्याड मान्छे भन्छ होइन?
ब्याड मम्मी राम्रो पाप।
हो, पुलिसले समातेको छोरी स्पिड धेरै
हो है, अब
ऊ त्यो गाडी समायो है,
भयो। हो,
यसलाई थाहा रहेछ।
स्पिड धेरै गरेर त्यो मान्छेले अनि पछाडिबाट त्यसलाई पुल ओभर भन्छ छोरी, पुल ओभर।
अनि त्यो भाग्यो भने पुरैमा आउँछ है पुलिस।
हो, त्यो भाग्यो भने अनि त्यो पुलिसले अर्को साथीलाई फोन गर्छ, अनि पुलिसको साथीहरू धेरै आउँछ,
पुरै साथीहरू आउँछ।
अनि समाउँछ, त्योहरू भाग्नु हुँदैन।
ऊ त्यो बन्द गर्दा
के
कहाँ पर्नु क्यामेरा?
मामा हजुरबाट फर्केन फर्केन लागेको भो। इधर देखो न, इधर इधर।
इधर देखो इधर।
बडा हाँस्नु भइहाल्छ नि, क्यामेराले देखा हेरे हेरे गर्यो।
अनि अहिले चाहिँ बाबासँग हेरिरहेछ।
हो, ए
अब हामी पुग्न पुग्न लाग्यो बाबा।
अब हामी एकछिनमा पुग्छ छोरी, अब हामी
इधर देखो न, इधर।
कान दिल चाहिँ दिल चाहिँ
दिन्छ,
कान्छाजी,
दिल चाहिँ
राम्रो लाग्छ।
कान्छाजी, दालचाजी,
अनि
सुकुटी चाजी,
घिउ जाने, घिउ
घिउ चाजी,
यो त दिल तामाङ भाषा
घिउ त तिमीले बेला तामाङ क्या।
दिल।
मार
आउन
सजिलो छ अनि आफ्नो एउटा लेनमा मजाले हिँड्ने हो, अनि
अगाडि जानेहरू उनीहरू छलेर गइहाल्छ।
चलेर गइहाल्छ। किन ढिलो चलाएको भन्न पाइएन होइन, एउटै लेनमा बिस्तारै चलाएर बसे नि हुन्छ।
अनि
बरु नेपालमा गाडी चलाउन गाह्रो छ नि हामी,
बाटो पनि राम्रो हुँदैन, झन् गड्डागुड्डा हुन्छ।
बाटो राम्रो हुँदैन, स्पिड,
झन् नेपालमा त गाडी चलाउनु डर लाग्छ।
अनि यता अर्कोले ओभरटेक गर्ने मन परी चलाउँछ। यहाँ चाहिँ धन्न ट्राफिक नियममै बसेर चलाउँछ। अनि छिटो बस्नेहरू पर पल्लो लेनमा गएर बस्छ।
पल्लो येल्लोमा जान्छ नि।
अब हामी आरामले हिँड्ने मान्छेहरू किन उता जानु र,
मलाई यो गाडी चढ्नु चाहिँ मेरो छोरासँग चाहिँ एकदम डर लाग्छ। पुरा स्पिड चलाउँछ, कस्तो डर लाग्छ कि।
स्पिड चलाउँछ है। तर गाडी राम्रो चलाउँछ भाइले, म पनि त्यो भाइले चलाएको गाडीमा बसेको छु। अनि मेरो छोरीले भ्लग बनाउला जस्तो लागेन मलाई, अलि इन्ट्रेस्ट गरेर बोल्नुहुन्न। ल बोल्नुहोस् त एकचोटि,
बोल्दिनँ।
त्यसो भए म यो क्यामेरा फिर्ता पठाउँछु, हुन्छ? अनि यो छोरीले भ्लग बनाउँछ भनेर चाहिँ
कहिले कहिले मात्रै बोल्छु क्या म त।
कस्तो कहिले काहीँ अब सधैँ बोल्नुपर्छ। अब दिनको एउटा भ्लग बनाउँछु म छोरीको, अब हुन्छ?
आयो
हुन्छ कि हुँदैन?
आयो भयो?
टमाटर दुख्यो,
आमा, किन कसरी देख्यो, के भयो?
दुख्यो नि, दुख्यो त,
ल त्यो अलिक सफ्ट भएर बोल्नुपर्छ छोरी, त्यस्तो रुखो भएर बोल्नु हुँदैन।
दुख्यो त दुख्यो तर।
हजुर अस्ति आउनु हुँदाखेरि बाबासँग एयरपोर्टमा भेट्दाखेरि कति सानो स्वरले बोलेको थियो होइन? अहिले त आमा त्यस्तो हुँदैन, सुत्नु हुँदैन मम्मी।
अनि उठिसक माया गरेर।
हो
टाढा हो, टाढा त टाढा हो बाबा,
हामी यो त मेन स्ट्रिट रहेछ, यो कता जाने हामी? सेरा स्ट्रिट भनेर देखाएको छ।
बाबा टाढा हो।
यता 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 रहेछ हामी जानुपर्ने छोरी, हामी यता रहेछ।
कता उता
हामी यता जाऊँ है। हो thank you, त्यो मान्छेलाई कस्तो बुझ्ने मान्छे रहेछ। सरी, छोरीलाई स्विमिङ गर्न आउँछ? हजुर।
स्विमिङ त घरमै छ त नि।
बाथटब, हिजो बाथटबमा पानी चाहिँ उ गरेर एकछिन गरेको स्विमिङ पुल भयो छोरीलाई बिचरा।
त्योभन्दा ठुलो स्विमिङ पुल हुन्छ नि त,
हाम्रो स्विमिङ पुल छ नि त, अनि समरमा खुल्छ गर्मी महिनामा। अनि हजुरलाई
त्यतिखेर खेल्नुपर्छ है। दिदीसँग खेल्ने नि त्यतिखेर।
होइन, उताको गेटमा स्विमिङ पुल छैन त अनि।
हो अहिले त अनि विन्टर सिजनमा त अनि त्यो बन्द गरिरहेको छ नि छोरी है।
अहिले त चिसो छ पानी, अब भोलि पर्सि दिदीसँग जाने है।
ओके छोरी,
Okay okay okay
okay.
okay okay.
ए साँच्चै स्कुलको चाहिँ थोरै अनुभव सुनाउनु नि छोरी, कस्तो भयो स्कुलमा चाहिँ?
होइन,
खाना के के खाना दियो अरे अहिलेसम्म?
पिज्जा बर्गर
अनि
त्यति मात्रै हो।
मिल्कसेक भने होइन? अनि ओरेन्ज खोइ, अनि पास्ता खोइ,
ओरेन्ज पास्ता, दुध, दुध चकोट,
अनि अनि चोकोस, अनि
अरू त चिप्स
छोरीले नेपालको स्कुलमा दिन्थ्यो?
दिँदैन थियो नि त्यसरी त।
दिँदैन थियो है। यहाँ चाहिँ दियो होइन त? ए
अझ ज्ञानी गरेर पढ्यो भने अझ धेरै दिन्छ।
अझ ज्ञानी गरेर पढ्यो भने ओहो सिजुम त कति ज्ञानी छ, धेरै पढ्नुहुन्छ, डिसिप्लिनमा बस्नुहुन्छ भनेर म्यामहरूले पनि माया गर्नुहुन्छ नि।
यहाँ खेल्ने ठाउँ छ त।
हामी चाहिँ अब यहाँ सपिङ मल पनि आइपुगिसकेका छौँ। यहाँ छ ग्रेट मल चाहिँ। यता हेर्नुहोस् त, ल एकचोटि यता हेर्नुहोस् त, अनि हाई गरिदिनुहोस् छोरी। खोइ छोरीलाई त कस्तो ब्युटिफुल देख्यो त।
गाडीमा पनि सुत्दो रहेछ है। मलाई त गाडीमा त डेन्जरै लाग्दैन।
ल छोरी आराम हुनुहुन्छ? ल अब हामी चाहिँ यहाँनिर ग्रेट मलमा आइपुगेका छौँ। यसलाई चाहिँ ग्रेट मल भन्छ, यो चाहिँ मिलपिटास भन्ने ठाउँमा छ। ल अब चाहिँ हामी भित्र छिर्छौँ। एन्ट्रान्स र एकछिन है, म पो यहाँ क्यामेराम्यान बन्दैछु। तिनजना त्यहाँबाट आउँदै हुनुहुन्छ। छोरी हामी ग्रेट मल आइपुग्यौँ। आहा कस्तो ब्युटिफुल देख्नुभएको। ल जाउँ अब अगाडि अगाडि जाउँ अब। हाई छोरी, कस्तो भइरहेछ? रमाइलो भइरहेछ? अस्तिकै ठाउँमा यता दिनुहोस् मम्मी, म बनाइदिन्छु हजुरलाई सजिलो। ल ल अब अगाडि जाउँ यसो। ल अनि पहिला हजुर यसो यताबाटै छोरी अगाडि जानुहोस् ल, बाबाले बनाउँछ, हिँड्दै जानुहोस्, अगाडि अगाडि हिँड्नुहोस् न।
यो महँगो छ होइन?
अँ यो खेल्नु हुँदैन छोरी, अस्ति नै नखेलेको हामीले। छोरी अगाडि जानुहोस् ल, बाबाले खिचिरहन्छ हजुरको। अलि अगाडि अझै हो हो ल छोरी आराम हुनुहुन्छ? झन् हो त्यसरी पछाडि मान्छे। छोरी यहाँ सुजहरू पाउँछ सबै ब्रान्डको। यहाँ अब हेर्नु त छोरी, छोरी हजुरहरूलाई चाहिँ कस्तो छ, कस्तो लागिरहेछ घुम्न आउँदाखेरि? ल अब यता भित्र छिरौँ ल। यहाँ सुजहरू छ हेरौँ। होइन यहाँ पनि हेरौँ न। आउनु छोरी, आनेको अहिले त्यहाँ हेरौँ न ठाउँ। छोरी यता आउनुहोस् त। के अरे लेडिजहरूको यता छ ऊ सुजहरू, हेर्नुहोस् त। होइन यो यसमा मिक्स हुन्छ। यहाँ पनि हेरौँ न के रहेछ। यो त जेन्ट्सहरूको रहेछ। यो नेपालमा सरी बिस्तारै आउनु त मम्मीहरूको। एडिडासको सोरुमभित्र छिरौँ, आउनुहोस् यहाँ छिरौँ एकचोटि ल। त्यो अर्को सेट लाने हो छोरीलाई अस्तिको जस्तो, त्यहीँ जाउँ त। यहाँ अस्ति यहाँबाट छोरीको ट्र्याक सेट लगाएको थियो, त्यसले चाहिँ स्कुलमा जानको लागि सजिलो हुँदो रहेछ। त्यस कारणले आज पनि फेरि हेर्न आएको, तर त्यही सेम कलरको मात्र रहेछ। छोरीको अस्तिको यो हो नि त, अन्त सेम कलरको रहेछ, अर्को कलरको छैन रहेछ। ओ यो चाहिँ ठिक छ क्या, यो पनि राम्रो रहेछ। त्यही त अस्तिको त यो होइन, यो पनि राम्रो छ क्या। के भन्नुभएको छोरी? अनि यो खेल्न आउँछ त हजुरलाई? अनि हजुरलाई त्यो समाउनै आउँदैन हजुर? ल होस्, त्यो बाहिरै किनौँ ल, त्यत्तिकै खेल्नु न, भइहाल्यो नि। हस् ल छोरी, छोरी फेरि फनक्क फन्किहाल्छ रिसाएर। हजुर के गर्ने यता अनि? त्यो छोरी आउँदै आउनुहोस्। अघिसम्म ज्ञानी भयो थियो, फेरि अनि अहिले ज्ञानी भएन। ल आउनुहोस् न, अहिले आउला नि त ल छोरी, अहिले आउला नि त ल। ओके
घरबाटै कुल ल्याउनुपर्छ होला।
ल अहिले खेलौँला नि त।
अहिले है साँच्चीकै दादा, साँच्चीकै साँच्चीकै है बाबा, साँच्चीकै बाबा, बाबा साँच्चीकै ल बाबा।
नखेल्यो भने चाहिँ के हुन्छ त? के नखेल्यो भने चाहिँ रिसाउन पाइँदैन नि। हस् छोरी आउनुहोस् न, धेरै छिटो आउनुभयो। ल तिनजना ल यता आउनुहोस्। नाइकीको यहाँ छ त, अब नाइकीमा छिर्ने हो। ल अब चाहिँ हामी यता यो नाइकीको सोरुममा छिरौँ भनेर आएको, अब यहाँ छिर्ने हो।
अलिअलि।
छिरौँ ल। के के रहेछ यहाँ जुत्ताहरू हेरौँ न। Excuse me. यो सबै पैसा तिर्ने लाइनमा कति लामो छ छोरी।
हजुर।
या यो ठुलो मलमा पनि रेस्टरुमको साह्रै समस्या। त्यो रेस्टरुम लागेर जानुभएको हाम्रो म्याडमजी र हामी कहाँ हराउनु भयो। फेरि म्याडमजीको नम्बर पनि लिनुभएको छैन, नयाँ हुनुहुन्छ। अब म्याडमजीलाई कुर्ने क्रममा चाहिँ यसो वेट गरेर बसेको। यहाँ पुरा मसाज, नेचुरल मसाज चलिरहेको रहेछ। सायद यो थाई मसाज होला यो। हामीले त हरायो भनेर यहाँ लमलाई फोन गरेर नम्बर मागेर कल गरेर आनीले उठाउनै भएन। कहाँ रहेछ रेस्टरुम? नजिकै रहेछ। म नि गएर आउँछु ल, समाउनु त। छोरी पनि जाने हो? ल म गएर आउँछु ल।
म पनि नानी।
यो चाहिँ फुड कोर्टको व्यस्त एरिया, सपिङ गर्दै यहाँ पुरै खानपिनमा व्यस्त छ। फुड कोर्ट चाहिँ ठुलै रहेछ यहाँको। रेस्टरुम ऊ पर रहेछ छोरी।
बाबा होइन, सु गर्नको लागि त लाइनमा बस्नुपर्छ।
हजुर लाइनमा अनि बस्नु परिहाल्छ नि, लाइन बिना त यहाँ केही पनि हुँदैन नि।
बाबा त्यो खेल्ने भन्नु, बाबा त्यो खेल्ने त्यो
कुन चाहिँ छोरी? यो कसरी खेल्ने त? ल ल ल ल एकचोटि हेरौँ त। म हेर्छु एकचोटि।
यहाँ तलको तल।
वान कोइन वान प्लेयर एकछिन है, म एउटा कोइन साट्छु ल। मेरो छोरीले साह्रै रहर गऱ्यो, एउटा यो खेलाइदिनु पऱ्यो। वान कोइन वान प्लेयर रे, म कोइन साट्छु ल। मम्मी यहाँ आउनु त, पक्नु, म कोइन साट्छु। भिडियो खिच्ला ऊ यहाँ ऊ त्यो यता।
लाग्ला अङ्कल प्लास्टिक ल। अँ फेरि टिप्न सक्छ नि बरु।
हामीले एउटा ऊ यहाँ छ अरे, यहाँ हल्लाउनेमा चाहिँ यता आउनुहोस् त। ऊ यहाँ यसमा चाहिँ खेल्नु ल, यसमा ऊ यहाँ ट्रेन हो क्या त्यो, ऊ त्यो ऊ यसमा ल है है छोरी। के ऊ त्यो खेल्ने त्यो ऊ त्यो बस जस्तो। ल अब चाहिँ हामी यहाँको सबै काम कुरा सकेर घरतर्फ ब्याक हुन खोजिरहेका छौँ। ब्याट्री पनि चार्ज पनि सक्यो यो क्यामेरामा पनि। अब यो सबै कुराहरूलाई आजको दिनभरिको यात्राहरूलाई चाहिँ कम्पाइल गरेर चाहिँ भ्लग मार्फतबाट तपाईँहरूलाई देखाउनेछौँ। के छ आज, कस्तो भयो यात्रा? यात्रा कस्तो भयो? रमाइलो भयो? खुसी हुनुहुन्छ?
योसँग नबोल है, योसँग।
के छोरी के चाहियो भन्नुहोस् न। छोरी आउनुहोस् न। म थाहा नहुने गरी जानु पऱ्यो, कहाँ जाँदो रहेछ एक। आमामामा कति रिसा हो मेरो छोरी। छोरी त्यता जाने होइन, हामी यता जाने हो कि। छोरी छोरी यता जाने हो क्या हामी? आमामामा के साह्रो रिसाएको। ल आउनुहोस्, उता जाने हो क्या हामी? बा किन रिसाएको यसरी छोरी? ल अब यहाँ हेर्नु त, म भ्लगमा रिसाएको देखाउँछु। बाबाले त्यहाँ किनिदिन्छु जुस भने, अब म चाहिँ उसले नदेख्ने गरेर जानु पऱ्यो। के गर्दो रहेछ बाबाले किनिदिन्छु भने। छोरी कस्तो हामी जाने उता हो कि, म किनिदिन्छु जाउँ त्यहाँ जुस। मम्मीले गाली गरेर म किनिदिन्छु, आउनुहोस् ल छोरी आउनुहोस् त। ल बाबाले किनिदिन्छु, नरिसाउनु नि त सरी। ल किन रिसाएको त? ल हेर्नुहोस् त, यस्तो राम्रो मान्छे रिसाउनु हुन्छ त? ल बाबाले किनिदिन्छु, जाउँ ल यहाँसम्म त। ल म किनिदिन्छु नि, ल जाउँ ल। ल ल बाबाले किनिदिन्छु, नरिसाउनु न छोरी, ल नरिसाउनु त। ल आउनु, बाबाले बोकेर लानु ल। आए ल यता हेर्नुहोस् ल। सरी हामी यता जाने हो। ओ त्यहाँ मम्मीहरू आउनुभयो। छोरी जुस र के खाने भन्नुहोस् त? हजुर वाटरमेलन। ल त्यहाँ गएर म किनिदिन्छु ल। अनि यसरी रिसाउनु हुँदैन नि त ज्ञानी मान्छे।
सरी भन्नु ल बाबालाई, म अबदेखि कुद्दिनँ भन्नुहोस्।
सरी आफू दिनु।
आया दुख्यो छोरी।
मामा मलाई त्यो किनिदिनु जुस र अनि त्यसमा वाटरमेलन।
हजुर कुन चाहिँ छोरी? ल हस् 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 हस्। के के पाउँदो रहेछ हेर्नु पर्छ छोरी। यता यता, ओ यहाँ रहेछ सरी, पे गर्नुपर्ने। ल अब हामी चाहिँ यता काम सकेर आएर यहाँ यसो बसिरहेको। ल सबै काम सकेर चाहिँ अब हामी घरतर्फ प्रस्थान गर्दैछौँ। अनि मेरो छोरी आज ह्याप्पी हुनुहुन्छ। ह्याप्पी छोरी? खोइ यहाँ हेरेर भन्नुहोस्, ह्याप्पी? गुड। अब हामी फेरि नेक्स्ट टाइम हजुरको छुट्टी भएको बेला आउने होस् छोरी। ल अब नेक्स्ट टाइम फेरि आउने होस्। आज ह्याप्पी होइन त, सबै कुरा भयो। अघि एकछिन रिसाउनु भयो, अब सबै कुरा भयो। खोइ बाबालाई thank you नि भनेन। ल बाटो हेर्नु, बाटो, ल बाटो, ल ल अब ल फाइनल्ली निस्किँदै हुनुहुन्छ सपिङमा। ल अनि किन यसरी फाल्नु भएको त होइन?
ड्याङमा आज न यो खाउ छोरी।
छोरी ल अब बाई गरिदिनु ल। अब हामी आजको भ्लगलाई यहीँ समाप्त गर्छौँ आज। छोरी यसो गर्नु नि त ल, बाई गरिदिनु। अब आजको भ्लग सक्यो भन्नुहोस्।
आज भ्लग सक्यो।
खै बाई बाई गर्नु हातले, म खुसी छु भन्नुहोस्, Thank you बाबा भन्नुहोस्।
Bye bye. म खुसी छु। Thank you.
ल ल फाइनल्ली सबै काम सकिएर चाहिँ अब घरतर्फ प्रस्थान गर्नेछौँ हामी। ओहो बडो गाह्रो बच्चा सम्हाल्नलाई, एकैछिनमा बनेको सबै कुरा पनि पुर्याउनु पर्ने है। कोसिस त गरियो, कतिपय त उसको इच्छा अनुसार पनि भएन होला। जे जति सकिन्छ खुसी राख्ने कोसिस गरियो। अनि आजको दिन पनि रमाइलो नै भयो, फ्यामिलीसँग बिताइयो। फेरि भोलिबाट त काममा जानुपर्छ। ल अब सबै कुरालाई चाहिँ समेटेर चाहिँ भिडियो अपलोड गर्नेछु। Thank you सबैजनालाई। अब भ्लगमा नै भेटौँला। Thank you.